र सर्वप्रथम म आजको अतिथि लालता प्रसाद गुप्ताजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, तपाईँलाई धन्यवाद हुन्छ।
सन्चै हुनुहुन्छ?
हो, सन्चै छु।
कति वर्ष हुनुभयो?
मैले 68 वर्ष भइसकेको छु।
68 वर्ष हुनुभयो।
म 68 वर्ष भइसकेको छु।
हजुर, अब सर्वप्रथम त हजुर पुरानो मान्छे हुनुहुन्छ यहाँ लमैमा। कति सालमा यहाँ आउनुभएको?
म पहिले चाहिँ 18 सालमा आएको हुँ टेम्परेरीमा, तर 22 सालमा रेगुलर आएँ बसेँ बलरामपुर कोइलाबास रोडबाट बलरामपुर गएको यो बलरामपुर नदीको छेउमा पर्छ देउखुरी बलरामपुर, त्यहाँ बसेँ।
हजुर, अनि त्यहाँ व्यापार यहाँ कति सालबाट गर्नु थाल्नुभयो?
न व्यापार जो मैले यहाँ कतै लमहीमा त्यो व्यापार 25 सालदेखि गरेको हो, तर कतै बलरामपुरमा व्यापार पहिले आएँ, सुरुमा आएँ कोइलाबासबाट, कोइलाबासबाट आएँ।
हजुर,
त्यहाँबाट कतै मैले थोरै सा सिधा पानी लिएर यहाँ आएँ देउखरमा। देउखरमा मानपुरको गाडी चल्थ्यो, त्यो गाडीबाट म यो बलरामपुरमा झरेँ। उहाँ मेरो भिनाजु जोखुराम गुप्ताको जग्गा थियो, त्यही जग्गामा मैले तिनीको देखरेखमा जग्गामा बसेँ।
अनि तपाईँ त्यति चाँडै आउनुभएको यहाँ यो लमै बजारमा, त्यति बेला स्थिति कस्तो थियो यहाँ?
त्यति बेलामा त्यो कता पहिलेदेखि पहिले सुरुमा कता यहाँ जब दोकानमा बलरामपुर गरेँ, त्यो पहिले त्यो हटालु लोग चल्थे, हटालु यो पहाडबाट नुन बोक्ने कता कोइलाबास जाने बाटो थियो नि, त्यही नदीको छेउमा बस्थेँ। त्यहाँ पहिले मैले गन्जी मुमफलीको व्यापार गरेँ, त्यहाँबाट मैले चियाको पनि व्यापार गरेँ, चिया पनि 1-2 वर्ष पनि बेचेँ। त्यहाँबाट कतै अलिअलि त्यही कतै मुमफली गन्जीबाट अलिअलि नफा भएर थोडा थोडा कपडा राखेँ, थोडा थोडा कतै सरसाहु मार्जनबाट टेम्परेरी व्यापार उनसे कन्ट्याक्ट मिलाएर अलिअलि सामान पनि लिए व्यापार पनि गर्ने लाग्यो। त्यहाँ पनि यो किराना खिर्ची मिर्चीको व्यापार गरेँ।
किराना चिनीको व्यापार गर्नुभयो। तपाईँ जति बेला यहाँ आउनुभएको थियो नि लमै बजारमा, त्यति बेला यो घरहरू कस्तो थियो, बाटोघाटो कस्तो थियो?
यो लमही बजार केही पनि थिएन। पहिले यहाँ कतै बाघ लाग्थ्यो, डर लाग्थ्यो, कतै कोही उहाँ घोडाइ जाँदाखेरि कतै म दिउँसोमा जाने हुन्न, रातिमा दिउँसो रातिमा जानुहुन्न, दिउँसोमा मान्छे हिँड्थे। यहाँ डरको मारे कतै यो बाटो साँझतिर बन्द भइहाल्थ्यो। म घोडाइबाट धेरै सामान घोडाइबाट लाउँथेँ त्यो व्यापार गर्नको लागि। अब कतै यहाँ कतै दिउँसो कतै जान्थेँ घोडाइबाट फेरि साँझतिर फर्किहाल्थेँ। यहाँ त केही पनि थिएन, एकदम से जङ्गल थियो, जङ्गल।
अनि जस्तै घोराइबाट सामान लिएर यहाँ बेच्थ्यो भन्नुहुन्थ्यो, अनि घोराइमा कस्तो थियो त?
घोडाइमा त कतै धेरै धेरै दोकानदारहरू थिए, वहाँ व्यापार थियो धेरै लामो थियो, बजार धेरै राम्रो थियो। उहाँको त के कुरा गर्ने हो, त्यो कतै पहिल्यैदेखि चलेको व्यापार हो वहाँ घोडाइ बजार। अब त्यहाँबाट सामान लिएर घोडा पर लादेर यहाँ आउँथे, यही सामान झारेर बलरामपुर झारेर त्यही बेच्थे। पहिले त्यो नुन अब कतै यो गन्जी मुमफली थारू घरबाट लिएर आउँथे, त्यही बेच्थे।
अनि जस्तै तपाईँ त्यो अब यातायात पनि त्यति चल्दैन थियो होला, बसहरू होइन, जिपहरू त्यति चल्दैन, कतिको चल्दथे?
ए थोरै थोरै कतै यो मानपुर घोडाइ कतै यहाँदेखि कतै थोरै थोरै कतै यही कतै जिप चल्थ्यो, पुरानो टाइपको, जो पुरानो टाइपको गाडी थियो नि त्यही गाडी चल्थ्यो। कतै अहिले नयाँ नयाँ गाडी अब आइराखेका छन्, त्यो नयाँ नयाँ गाडी अहिले चलिराखेको छ। पहिले त्यही पुरानो टाइपको गाडी हुन्थ्यो नि, यो फौजी सेनाको गाडी आउँथ्यो नि, त्यही गाडी कतै मैले पहिले चल्थ्यो। अब त्यो सानो सानो जिप कतै मानपुरको देशीहरूले चलाउँथे त्यो कोइलाबासबाट तिनीहरू 30 रुपियाँ 60 रुपियाँ भारी मान्छेको लिन्थे। त्यही
भनिसकेपछि लमै बजारमा बजारको नाम निशाना केही पनि थिएन त्यति बेला?
त्यति बेलामा एउटा कतै यो लमही बजारमा एउटा कतै भुज थियो नि, भुज कतै पहाडी भुज यही थियो, त्यो त्यही मात्रै थियो।
पूजापी। हजुर,
त्यही यो एउटा धर्मशाला मात्रै थियो, अरू केही पनि थिएन।
अनि तपाईँले त्यति बेला पसल राखे भन्दै हुनुहुन्थ्यो, तपाईँले कहाँनिर राख्नुभयो त्यो पसल?
त्यो पसल कतै तल कतै जो छ नि गुद्री बजार भन्छ नि, त्यही छेउमा कतै मैले जग्गा किनेको, जग्गा त्यही कतै मैले त्यही दोकान गरेको।
अनि सुरुमा आउँदा बित्तिकै नै हजुरले जग्गा किन्नुभयो?
अब सुरुमा अब उहाँ बलरामपुरमा बस्दाखेरि त्यहाँ पैसा वैसा थोडा बहुत कमाएर त्यो जग्गा त्यो किन्नै पर्यो।
कोइलाबास बाटो नि तपाईँको यो अलिकति चक्लाई गर्ने अब चाहिँ यो भनिरहेछ नि, के छ यसमा तपाईँको धारणा?
अब मेरो धारणा जब जो नयाँ सरकार छ, नयाँ कतै व्यवहार छ, तब त्यस्तै गऱ्यो भने त्यो लमही बजारको पनि उन्नति होला। अब त्यो कोइलाबास जाने बाटो पनि खुलिजान्छ। कोइलाबास बाटोमा कतै गएपछि कतै त्यहाँ हाम्रो बोर्डर नजिक छ, इन्डियाबाट व्यापार पनि गर्न सकिन्छौँ। त्यो ठिकै हो, त्यो हामीले राम्रै मान्छौँ।
जस्तै तपाईँले त्यो कुरा त राम्रै हो होइन, एउटा चाहिँ विकास निर्माण हुनु कुरा अवश्य पनि नराम्रो त होइन नै, तर केही यो बनेका घरहरू चाहिँ अब चाहिँ भत्काउने, यो बजारभित्रबाट रोड हाल्ने भनेर पनि कुराकानी आइरहेको छ, के भन्नुहुन्छ यसमा?
बजारबाट हान्ने भने त्यो अब के भन्ने हो, त्यो कतै अब बजारबाट त रोड बनाउँछन् भनेपछि त्यो कतै अब ठिकै हुन्छ, के फरक पर्दैन। कार्य भने त्यो ठिकै, अब हामीहरूको त विकास हुन्छ।
भनेपछि अब सरकारले मुआब्जा दिने कुरा गरिरहेछ होइन र?
अब मुआवजा दिने कुरा गर्छ, जस्तै अब घर छ बनेछ त्यति मुआवजा, ठुलो ठुलो घर बनाएछन् त्यति मुआवजा त सरकारले दिन सक्दैन, मान्दै मान्दैनन्। तर कतै कतै कोही हिसाबबाट बनाएपछि राम्रो हुन्छ मैले मान्छु।
अवश्य पनि। अब यो जस्तै अब यो कुरा चलेको त तपाईँको धेरै नै भयो होइन, तपाईँको अब जस्तै अब कहिले अब छिटै फाल्छ छिटै फाल्छ भन्ने चाहिँ के छ, अब यो कहिलेसम्म फाल्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई केही लाग्दैन, अब कहिलेसम्म पान्छ त्यो कतै अब फाल्ने भने बेलामा त सरकारले त निश्चय कतै सूचना देला, सूचना दिन्छ। अब सूचना आधार से त सब फाल्ने कुरा फाल्छन्। अब त्यो
अवश्य पनि फेरि पनि म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनि फेरि पनि म पुरानै कुरातिर जान चाहन्छु। जति बेला तपाईँ यहाँ आउनुभएको थियो त्यति बेला सामानहरू त धेरै सस्तै हुन्थ्यो होला है?
त्यति बेला त सामान त सस्तै थियो सबै।
जस्तै चामल कति रुपियाँ किलो थियो होला?
पहिले चामल मैले सुरुमा जो बलरामपुर आएँ त्यस बेलामा चामल 2 रुपियाँ किलो, 1 रुपियाँ किलो, 8 आना किलो।
1 रुपियाँ किलो, 8 आना रुपियाँ किलो होइन? अनि तपाईँले सामानहरूमा के के राख्नुहुन्थ्यो?
म सामानमा त धेरै खिर्ची मिर्चीमा धेरै सामान राख्थेँ। अब स्कुल क्योंकि बनगाउँ स्कुल नजिकमा थियो, त्यो किताब कापी अरू सब बिस्कुट वगैरह सबै राख्थेँ सामान किरानामा। और चायको पनि दोकान गरेँ। चायको दोकान गर्दाखेरि त्यो कतै चाय बनाउँथे, चिया पनि कतै उहाँको देशीहरू धेरै बस्थे त्यो बलरामपुरमा, तिनीहरू चिया पनि खान्थे हामी दोकानमा। म त्यो बलरामपुरमा मेरै दोकान एउटा थियो राम्रो, अरू सबै कतै नै थिएन।
जस्तै हजुर अब उहाँदेखि आउनुभयो बलरामपुरबाट होइन, के के ठाउँ देख्नुभयो र ठ्याक्कै यहाँ हजुरले पसल खोल्नुभयो?
अब यो कतै मतलब ठाउँ कतै पहिले यो लमही बजार कतै मतलब यो यहाँको जो लेबर वगैरह थिएन, ठेकेदार वगैरह धेरै चल्दै थिए। अब तिनीहरूको धेरै सामान वामान किन्थे, त्यही भएर सामान वामान किन्ने गरी त्यही बल्ल लमहीमा बनाम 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 भनेर लमहीमा घर बनाएँ। त्यो कतै ठेकेदार वगैरह सबै आउँथे, यो कतै ड्राइभर वगैरह थिए, सबै सामान किन्थे, चावल दाल और कतै यही सामान सबै राख्थे, खिर्ची मिर्ची पनि राख्थे।
अनि हजुरको बुवा आमा हुनुहुन्थ्यो कि अथवा?
हाम्रो बुवा आमा दुइटै, आमा बुवा सबै थिए दुइटै। आमा कतै चाहिने बुवा चाहिने कतै आमा पहिले बिते बलरामपुरमा नदीमा उनको दाह संस्कार गरे, बुवा पनि पछाडि बिते, आमाको 10 वर्ष पछाडि तिनी बिते। त्यहाँ तिनी बितेर त पछि बितेर तिनको दाह संस्कार वहाँ भएर तब कतमा त्यहाँ अब एक्लै परेँ। त्यहाँ त्यही लमहीमा हाम्रो जहान कराइराखेको थिएँ। लमही बजार लमही बजार यहाँ केही पनि छैन थियो, नदी सबै काटिहाल्यो, जग्गा जमिन अलिअलि जमिन थियो जग्गा थियो त्यो सबै काटिहाल्यो। अब के गर्ने हो त्यहाँ बसेर? त्यहाँ कतै यही लमही जहान धेरै कर्रा गरेर लमही जाम लमही जाम लमही लिम त्यही लमही बसेर आए किने।
अनि बलरामपुरमा कति थियो हजुरको जग्गा?
बलरामपुरमा अब अलि थोरै छ, 1 बिघा 2 बिघा थियो जमिन, त्यो घर बनाउने मात्रै थियो
ए पहिले किन्नुभयो?
सुरुमा। अब त्यो यस्तो थिएन कि हाम्रो भिनाजु जिम्मेदारको जिम्मेदारी थियो, उहाँ 22 बिघा जमिन थियो। अब तिनीहरूको देखरेख गर्थे, तिनीबाट अलिअलि थोरै दिइहाल्यो 2 बिघा।
ए भिनाजुसँग हजुरले जग्गा किन्नुभयो। अनि त्यहाँ बेचेर लमै आएर किन्नुभयो?
अब त्यहाँ जग्गा कतै सबै नदी काटेको केही बेचे बाचे पनि यहाँ त्यही कतै जो कर कमाइ थियो न 2-4 पैसा त्यहीबाट मैले किनेँ। उहाँ बलरामपुरमा केही त्यो जमिनबाट त्यो जमिन त सबै पत्थर भइगयो, वहाँ जमिन पत्थर भइगयो, नदी भइगयो।
अनि लमैमा आइसकेपछि कतिमा किन्नुभयो लमैमा?
लमैमा आएखेरि कतै पहिले सुरुमा 5,000मा उयो त्यही जग्गा किने, 14 हात जमिन।
जस्तै अब पछिल्लो दिनमा तपाईँको अब यो स्थानीय निर्वाचनमा के छ, तपाईँ अब यसो उठ्ने केही चाहना छ?
नै अहिले ठिकै छ, मेरो विचार छैन, किनकि म राजनीतिक कतै धेरै दिनदेखि छोडिदिएछु, राजनीति गर्न छोडेछु।
किन अब चाहिँ त्यस्तो मन लाग्दैन कि अझ बुढेसकाल लाएर हो कि?
बुढेसकाल अब सब त्यही सम्झिनुहोस्, बुढेसकालमा कतै अब यो दुनियाँभरिको कतै अहिले आजको जमानाको कतै हो हल्ला गर्ने, फलाना गर्ने, धमाका गर्ने, त्यसमा मेरो विचार राम्रो छैन।
अवश्य पनि। आदरणीय दर्शकहरू, कार्यक्रमको हामी एकदमै अन्त्यतिर आइसकेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो लालता प्रसाद गुप्ता, 68 वर्षीय लालता प्रसाद गुप्तासँग आज हामीले कार्यक्रम खिचडीमा पुराना कुराकानी उहाँसँग गऱ्यौँ। अवश्य पनि तपाईँहरूले धेरै मनोरञ्जन लिनुभयो होला भन्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ बुवा, र अब जानुभन्दा अगाडि हजुरलाई केही भन्नु छ भने तपाईँले भन्न सक्नुहुन्छ।
अब मैले केही भन्न सक्दैन, म जो जो सोध्नुभयो मैले सबै कुरा गरिदिएँ। अब यो पुरानो कुरा हो, मेरो यो पुरानो कुरा हो, सायद सबले कतै राम्रो मान्छन् कि मैले आफ्नो धारणा राखेको। अब कसैको मनमा कस्तो हुन्छ, कसैको मनमा कस्तो हुन्छ, अब कस्तो मेरो विचार राम्रो लाग्छ कि लाग्दैन भनेपछि म के भन्ने हो। हजुर, मेरो विचार जहाँसम्म धेरै मान्छेको राम्रै लाग्ला होला।
धन्यवाद, तपाईँले जुन समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँले अब मसित सोध्नुभएको कुरा मैले तपाईँको सबै जवाब दिएँ, अब तपाईँले पनि धन्यवाद म दिन चाहन्छु।
अवश्य पनि आदरणीय दर्शकहरू, आजको कार्यक्रम खिचडीमा आज हामीसँग हुनुहुन्थ्यो लालता प्रसाद गुप्ता, लमही बजार निवासी, 68 वर्षीय। उहाँसँग पुराना कुराकानी गऱ्यौँ। अवश्य पनि तपाईँलाई कस्तो लाग्यो र आजलाई भने हामी जानै पर्ने हुन्छ। फेरि अर्को हप्ता फेरि कुनै अतिथिलाई लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्र पन्थी भने आजलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।